धरतीकै पहिलो तीर्थस्थल वराहक्षेत्र।
सप्त कौशिकीको का विष्णु पादुका यज्ञ बराह भगवान लैजाऊ गोलोकधाम, हरिहरि लैजाऊ गोलोकधाम, हरिहरि लैजाऊ गोलोकधाम।
धरतीको पहिलो तीर्थस्थल वराहक्षेत्र आएका छौँ भने अब हामी भित्र प्रवेश गर्नेछौँ र यहाँको विभिन्न जानकारीहरू पनि हामी लिनेछौँ र यहाँको थप दृश्यहरू पनि हामी हेर्नेछौँ।
धरतीको उत्पत्तिसँगै उत्पत्ति भएको यो पवित्र धार्मिक स्थल वराह क्षेत्रमा नेपालीहरू भन्दा धेरै सङ्ख्यामा विदेशी तिर्थालुहरू आउने गर्दछन्।
हाम्रो नेपाली नै हुँदैछ। मध्य प्रदेश सिंगरौली।
आज हामी धरतीकै पहिलो तीर्थस्थल वराह क्षेत्रको यात्रा गर्नेछौँ। वराह क्षेत्रको उत्पत्ति र वर्तमान अवस्थाबारे बुझ्नेछौँ।
चार क्षेत्र मध्येको एक क्षेत्र पर्छ, पहिलो तीर्थ पर्छ। भगवानको तेस्रो अवतार हो, तर पहिलो तीर्थ पर्छ यो। र यो प्रसिद्ध नेपालको पहिलो क्षेत्र वराहक्षेत्र।
आजको हाम्रो यात्रा सुरु गर्नेछौँ मोरङ जिल्लाको विराटनगरबाट। नेपाल र भारतलाई जोड्ने कोशी राजमार्ग हुँदै हामी अगाडि बढ्नेछौँ। बीचमा हामीले यस्तो सुन्दर स्थानहरू भेटाउनेछौँ जुन स्थानको जति नै बयान गरे पनि सायद कमै होला।
अलिकति व्यावहारिक रूपमा यो प्रकृति भनेको के हो अनि योसँग हाम्रो जीवनको कति सम्बन्ध छ भनेर हामी यिनीहरूलाई अवलोकन पनि गराउने।
अन्तिममा पुग्नेछौँ धरतीको पहिलो तीर्थस्थल वराहक्षेत्र।
वराह क्षेत्रमा अवस्थित यो शालिग्राम जुन चाहिँ एकदमै यो भाग्य मानिले मात्र उचाल्न सक्ने ढुङ्गा भन्ने चाहिँ यहाँको विश्वास रहेछ। जोसँग भाग्य छ उसले चाहिँ उचाल्न सक्छ अरे, भाग्य नभएकोले चाहिँ जस्तोसुकै बल भए तापनि नउचालिने चाहिँ यहाँको मान्यता रहेछ, धार्मिक मान्यता रहेछ है। म ट्राई गर्छु, मेरो भाग्य छ कि छैन, अब मेरो भाग्य परीक्षण चाहिँ यहाँ हुनेवाला छ। हेरौँ, अब उचाल्न गइरहेको छु। 3 2 1।
साथीहरू नमस्कार, हामी अहिले मोरङ जिल्लाको विराटनगरको प्रवेशद्वारमा छौँ भने आज हामी धरतीकै पहिलो तीर्थस्थल वराहक्षेत्र हुँदै एकदमै साहसिक मार्ग अक्करे भिर हुँदै सिमले हुँदै आज यहाँहरूसँगै हामी भोजपुरसम्मको यात्रा गर्दैछौँ भने बाटोमा देखिने विभिन्न दृश्यहरू पनि प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ। अहिले चाहिँ ठ्याक्कै बिहानको 10 बज्दैछ, एकदमै मौसम प्रतिकूल रहेको छ, पानी पर्न पर्न लागिरहेको छ भने अब हामी अगाडि बढ्नेछौँ र बाटोको विभिन्न दृश्यहरू प्रस्तुत गर्दै गर्दै हामी अगाडि बढ्नेछौँ। ल अब हामी लाग्दैछौँ। अगाडि मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिकाको प्रवेशद्वार देखिँदैछ। देखिरहेको गेटदेखि वारी विराटनगर पर्छ भने पारी बुढीगङ्गा गाउँपालिका। अब हामी क्रमशः विराटनगरलाई छाडेर बुढीगङ्गा गाउँपालिकातर्फ प्रवेश गर्दैछौँ।
यहाँ अगाडि चाहिँ यो आरती जस्ता बाटा उत्पादन अथवा बनाउने चाहिँ यो फ्याक्ट्री रहेछ। यो विराटनगरको बुढीगङ्गा गाउँपालिकामा अवस्थित रहेछ भने अझै हामी अगाडि बढ्नेछौँ। हेरौँ अगाडि के के भेटिन्छन्।
क्रमशः हामी नेपाल भारतलाई जोड्ने कोशी राजमार्ग हुँदै अगाडि बढ्दैछौँ। हाम्रो यात्राको प्रमुख गन्तव्य चाहिँ भोजपुर जिल्लाको हतुवागढी गाउँपालिका। समय बिहानको 10 बज्दैछ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। यो स्थान मोरङ जिल्लाको बुढीगङ्गा गाउँपालिका वडा नम्बर 3 मा पर्दो रहेछ। अन्य ठाउँहरूभन्दा निकै भिडभाड कम भएको यो स्थान यसो हेर्दाखेरि अत्यन्तै सुन्दर देखिन्छ। आज हामी सहरलाई छाडेर ग्रामीण भेग उन्मुख हुँदैछौँ। हामी यहाँबाट इटहरीसम्म कोशी राजमार्ग हुँदै अगाडि बढ्नेछौँ भने इटहरीदेखि चुरे राजमार्ग हुँदै हामी चटरा घाटसम्म अगाडि बढ्नेछौँ। चतरा घाटदेखि धरतीकै पहिलो तीर्थस्थल वराह क्षेत्रसम्म हामी मोटरसाइकलमा यात्रा गर्नेछौँ। आज हामी धरतीकै पहिलो तीर्थस्थल वराहक्षेत्र सम्पूर्ण रूपमा घुमिसक्नेछौँ र वराह क्षेत्रमै बास बस्नेछौँ। भोलि बिहान उठेर हामी साहसिक मार्ग अर्थात् अक्करे भिरको यात्रा गर्नेछौँ। दिनभरिको हाम्रो यात्रा रहनेछ अक्करे भिरको। बेलुका धनकुटा जिल्लाको शहीद भूमि गाउँपालिका वडा नम्बर 1 मा अवस्थित सिमले पुलमा हामी बास बस्नेछौँ।
सिमले पुलमा बिहानै उठेर हामी अरुण नदीलाई पार गर्दै भोजपुर जिल्लाको हतुवागढी गाउँपालिकाको विभिन्न स्थानहरूको यात्रा गर्नेछौँ। जम्मा हाम्रो यात्रा 3 दिनको रहनेछ। तर हामी जाने स्थान प्राकृतिक, ऐतिहासिक तथा धार्मिक रूपले अत्यन्तै महत्त्वपूर्ण स्थान रहेको छ। धार्मिक रूपले अत्यन्तै महत्त्वपूर्ण स्थान वराहक्षेत्र पुग्नेछौँ। ऐतिहासिक रूपले अत्यन्तै महत्त्वपूर्ण स्थान अक्करे भिरको यात्रा गर्नेछौँ। प्राकृतिक रूपले अत्यन्तै महत्त्वपूर्ण अरुण, तम्बुर र दुधकोशी नदीको दृश्य हामी हेर्नेछौँ। सदाको भन्दा आजको भिडियो श्रृङ्खला निकै नै महत्त्वपूर्ण र पृथक रहेको हुनाले कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुन अनुरोध गरे। हामी अहिले दुबीमा छौँ। अगाडि फुटबलको प्रतिमा रहेको छ। सडकको मध्यबीचमा निर्माण गरिएको यो फुटबलको प्रतिमा यसो हेर्दाखेरि अत्यन्तै सुन्दर र शानदार देखिन्छ। यो स्थानलाई चाहिँ इटहरीको खनार दुङमा टक्का भनिन्छ। अब भने अगाडि पहाडी भेग देखिन थाल्यो। दायाँतर्फ घुमेर हेर्दा पूर्वकै ठुलो फ्याक्ट्री रिलायन्स फ्याक्ट्री देखिरहेको छ। साथीहरू, विराटनगरदेखि करिब आधी घन्टाको यात्रा तय गरेपछि ठ्याक्कै हामी अहिले इटहरीको चोकमै छौँ भने अब यहाँबाट हामीले नराहाको बाटो हुँदै अगाडि बढ्नेछौँ। बिचमा भेटिने पतनाली जङ्गल लगायत विभिन्न स्थानहरूको यात्रा तय गर्दै गर्दै अगाडि बढ्नेछौँ भने कृपया भिडियोको अन्तिमसम्म चाहिँ रहनुहोला। आजको भिडियो चाहिँ सदाको भन्दा निकै पृथक रहेको छ। ल हामी अब अगाडि बढ्दैछौँ। अब हामी इटहरीबाट कोशी राजमार्ग छोडेर चुरे राजमार्ग हुँदै अगाडि बढ्दैछौँ। अब हामी नराहा, पतनालीको जङ्गल लगायतका सुन्दर सुन्दर स्थानहरूको यात्रा तय गर्दै गर्दै अगाडि बढ्नेछौँ। यो चुरे राजमार्गले यहाँबाट उदयपुर जिल्ला हुँदै राजधानी काठमाडौँ नै पुर्याउँछ। विराटनगर इटहरीबाट राजधानी काठमाडौँ जानका निम्ति पनि एकदमै सहज र छिटो मार्ग हो चुरे राजमार्ग। यहाँबाट काठमाडौँ करिब 515 किलोमिटर दूरीमा पर्छ र हेटौडा 300 किलोमिटर दूरीमा अवस्थित छ।
एक्कासी हामी यस्तो सुन्दर स्थानमा आइपुग्यौँ। सुन्दर ठाउँ, शान्त वातावरण, हरियाली दृश्य, सहरको भिडभाडबाट केही टाढा, एउटा कुनै सहरी भेग नभएर ग्रामीण भेग जस्तो महसुस दिने स्थान। मलाई चाहिँ यस्तो स्थानमा यात्रा गर्नु साह्रै मनपर्छ। मलाई थाहा छ तपाईँहरूलाई पनि यस्तो स्थानमा यात्रा गर्नु साह्रै मनपर्छ, किनभने तपाईँहरूले गर्नुभएको कमेन्ट मैले पढेको छु। कमेन्ट बक्समा प्रायः सबैले प्रकृति प्रेमी लेख्नुहुन्छ। अगाडि सडकको मध्य बीचमा बीपी कोइरालाको प्रतिमा रहेको छ। अब यहाँबाट उता नराहा प्रवेश गरिरहेका छौँ हामी।
साथीहरू, अहिले हामी नराहा प्रवेश गऱ्यौँ है।
नराहा प्रवेश गरेपछि यस्तो सुन्दर स्थानहरू भेटियो। हामी अहिले नराहामा छौँ। यहाँ यसरी हाँसहरू चरिरहेको छ, पानीमा चरिरहेको छ। बिहान चाहिँ नराहामा पानी परेको रहेछ, अहिले दिन खुलेको छ, सफा छ मौसम। हेरौँ अब हामीलाई मौसमले कतिको साथ दिनेछ। हामी विभिन्न दृश्यहरू हेर्दै हेर्दै अगाडि बढ्नेछौँ। यहाँ हाम्रो दिदीहरूले दाउरा ल्याउँदै हुनुहुन्छ। दिदी, कहाँबाट ल्याउनु भएको दाउरा?
हजुर, जङ्गलबाट,
जङ्गलबाट। टाढैबाट हो कि नजिकैबाट?
टाढोबाट नै।
टाढैबाट है। ल,
क्या फिल्म निकाल्नु आउनुभयो क्या भाइ?
युट्युबमा आउँछ भिडियो हजुर। ल दिदी, हजुरको घर यतै हो नि नरामा है?
यतै हो, यतै नराम्रो।
ए, कति समय लाग्यो दाउरा लिएर आउनुको लागि?
ए, एक घन्टा जति भयो होला।
एक घन्टा जस्तो है। ए, हामी त पहाडतिर डोकामा बोकेर दाउरा काट्छौँ, तपाईँहरू त यसरी काँधमा बोक्नु हुँदो रहेछ।
नजिकैबाट आइगएको नि त। होइन, धेरै ल्याएको भए पो त अलिकति लिनु लिएर आएको
ए, यहाँ चाहिँ डोको प्रयोग गर्नुहुन्छ कि हुँदैन डोकोको?
हुन्छ हुनु त, तर हामी यो तरकारी खोज्नु जाने।
ए, निङ्गुर मुन्टी। ल दिदी, खुसी लाग्यो है।
निङ्रो च्याउ त्यस्तै अलिअलि सिला गरेर लिएर आएको, अलिअलि दुई तिनवटा च्याउ अनि अलिअलि निङ्रो अनि छिटै आइगयो।
ओहो, भेट्नु भयो च्याउ पनि है। यति भएपछि त अब सब्जी पनि भयो, अब पकाउनको लागि दाउरा पनि भयो।
पकाउनु दाउरा नि भयो, केही नहुनु भन्दा त भयो नि त, यति भए पनि हुन्छ।
हस् दिदी, धन्यवाद है। धार्मिक एवं पर्यटकीय नगरी वराहक्षेत्र नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ। अब चाहिँ हामीले नराहालाई छोड्दै वराहक्षेत्र नगरपालिका प्रवेश गर्दछौँ। एकदमै सुन्दर पटमालीको जङ्गल हुँदै हुँदै अगाडि बढ्नेछौँ र बाटोमा भेटिने विभिन्न दृश्यहरू पनि हामी प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ।
विराटनगरदेखिको नराहासम्मको यात्रा एकदमै रमाइलो भयो, मौसमले पनि एकदमै साथ दियो, रमाइलो महसुस भइरहेको छ, दृश्यहरू पनि एकदमै खुलेर आएको छ भने यहाँबाट अझै हाम्रो पतमालीको जङ्गल हुँदै अगाडि बढ्नेछौँ। मौसमले एकदमै साथ दियोस् होपफुली है। अब हामी अगाडि बढ्नेछौँ, हेरौँ अगाडि के के भेटिन्छन्, हामी विभिन्न दृश्यहरू प्रस्तुत गर्दै गर्दै अगाडि बढ्नेछौँ।
हामी क्रमशः अगाडि बढ्दैछौँ। केही समय यात्रा गरेपछि विद्यार्थी भाइ बहिनीहरू र प्रशिक्षक गुरु आमाहरू यसरी लाइनमा लामबद्ध भएको देखियो। खास के कार्यक्रम हो अब हामी बुझ्ने कोसिस गर्दैछौँ।
नमस्कार सर,
हजुरको परिचय सर?
म नगेन्द्र बजगाई। मेरो घर चाहिँ वराहक्षेत्र नगरपालिका वडा नम्बर 7 देवीघाट भन्ने ठाउँमा हो। म चाहिँ यहाँ हाम्रो वराहक्षेत्र नगरपालिका वार्ड नम्बर 3 नढामा यो भरौल बाल मन्दिर भन्ने एउटा विद्यालयको सामाजिक शिक्षक।
के कार्यक्रम रहेछ?
आजको कार्यक्रममा हाम्रो यो विशेष गरी हामी यो शुक्रबारलाई बुक फ्री डे भनेर घोषणा गरेका छौँ। हाम्रो विद्यालयको हकमा हामीले शुक्रबार विद्यार्थीहरूलाई लगभग हामी अध्ययन अध्यापन गराउनुभन्दा पनि केही नयाँ कुराहरू, केही सृजनात्मक कुराहरू, केही कुराहरू सिकुन्, अलिकति व्यवहारसँग जोडिउन्, प्रकृतिसँग जोडिउन् होइन, उनीहरूले पनि केही सिकुन्, खालि किताबको त्यो ह्याङओभरभन्दा अलिकति माथि उठेर यो नेचरसँग जोडिउन् भन्ने अभिप्रायले आज हामी विशेष गरेर यो सरसफाइ पनि गराउँदै यो प्रकृतिसँग पनि यिनीहरूलाई जोड्दै अलिकति व्यावहारिक रूपमा यो प्रकृति भनेको के हो अनि योसँग हाम्रो जीवनको कति सम्बन्ध छ भनेर हामी यिनीहरूलाई अवलोकन पनि गराउने र यो आसपासको हामीले यहाँहरूले देखिरहनु भएको छ, यो चाहिँ हाम्रो एउटा लोकमार्ग, नेपालको लामो राजमार्ग अन्तर्गत यो पनि एउटा पर्छ।
चिउरे राजमार्ग।
यहाँबाट हजुर चुरे राजमार्ग काठमाडौँसम्म जान आउन यो छ। यसको आसपासका केही फोहोरहरू अव्यवस्थित तरिकाले यहाँ यस्तो देखिन्छ, यो फोहोरहरूलाई पनि उठाउँदै अनि यसलाई यहाँको प्रकृतिलाई पनि संरक्षण गर्न विद्यार्थीको भूमिका के हुन्छ भन्ने कुरा उनीहरूलाई सिकाउँदै हामी चतरातर्फ अघि बढिरहेका छौँ।
हस्, धन्यवाद है हजुरलाई।
हस्, नमस्कार।
हेलो हेलो भाइ बहिनीहरू, नाम के हो भाइको?
मेरो नाम सहज राई।
ल ल ल ल, नमस्कार बहिनीहरू, हजुरहरूको परिचय भन्नुहोस् न त हजुरको सुरुमा।
ए नमस्कार। म चाहिँ युविसा श्रेष्ठ, कक्षा 9बाट, अनि भरौर बाल मन्दिर स्कुलको म भाषा छात्री पनि हो। अनि आज चाहिँ हामी यो पर्यावरण कार्यक्रममा यहाँ सरसफाइ गर्न आएको छु। हुन्छ, धन्यवाद।
धन्यवाद बहिनी।
हजुर नमस्ते, मेरो नाम चाहिँ सरिना राई हो र म कक्षा 10मा पढ्छु र आज चाहिँ हामीलाई स्कुलबाट यहाँनिर सफाइ अभियानमा ल्याउनु भएको छ। यो चाहिँ एकदमै राम्रो, अब हामीलाई नि केही सिक्ने कुराहरू पाउँछ जस्तो।
नमस्ते, मेरो नाम इतिसा लिम्बू, म भरौर बाल मन्दिर इङ्ग्लिस सेकेन्डरी स्कुलको कक्षा 10मा अध्ययनरत छात्रा हो। अनि आज चाहिँ हामी यो चतराको जाने बाटोको सरसफाइमा अब केही अब यतिकै फोहोरहरू छ नि त, त्यही भएर टिप्नु सरहरूले लिएर आउनुभएको यो फोहोरहरू देख्दा हामीलाई पनि अब गर्वको महसुस हुन्छ नि त, अब स्कुलबाट आयौँ भने। त्यति नै, धन्यवाद।
साथीहरू, अहिले हामी नराहादेखि केही अगाडि लागेपछि यो सुन्दर पतनालीको जङ्गलमा छौँ। एकदमै सुन्दर जङ्गल, शान्त वातावरण, हरियाली दृश्य, एकदमै रमाइलो महसुस भइरहेको छ भने अब हामी यहाँबाट लगभग लगभग त्यही 5 मिनटको यात्रा तय गरेपछि पुग्नेछौँ चतरा र चतरादेखि पनि हामी सिधै अगाडि जानेछौँ र हामी विभिन्न दृश्यहरू हेर्दै हेर्दै अगाडि बढ्नेछौँ। कृपया भिडियोको अन्त्यसम्म चाहिँ रहनुहोला। चतरा पुग्नको लागि बाँकी 6 किलोमिटर मात्र रहेको छ। हामीले 6 किलोमिटर दूरी पार गर्न लाग्ला समय सायदै 5 मिनट। यो स्थान यति सुन्दर छ कि यो सुन्दरताको जति नै बयान गरे पनि सायद कमै होला। फेरि आज हामीलाई मौसमले पनि भरपुर साथ दिएको छ। जे होस्, समग्रमा आजको यात्रा अत्यन्तै रमाइलो भइरहेको छ। साथीहरू, अहिले चाहिँ हामी चिउरे राजमार्ग अन्तर्गत पर्ने यो चतरा घाटको पुलमा छौँ भने यहाँदेखि ठ्याक्कै अगाडि गयो भने चाहिँ उदयपुर जिल्ला हुँदै राजधानी पुग्न सकिन्छ भने यहाँबाट हामी ठ्याक्कै दायाँतर्फ जानेछौँ, जुन चाहिँ धरतीकै पहिलो तीर्थस्थल वराहक्षेत्र हुँदै हामी आज हाम्रो यात्राको अन्तिम गन्तव्य सिमलेतर्फ अगाडि बढ्दैछौँ। नेपालको सबैभन्दा ठुलो नदी कोशी नदीको चतरा घाटमा निर्मित विशाल पक्की पुल चिउरे राजमार्ग उदयपुर हुँदै अगाडि बढ्छ। चिउरे राजमार्गको यात्रा हाम्रो यही आएर अन्त्य हुन्छ। अब हामी यहाँबाट सानो बाटो हुँदै धरतीकै पहिलो तिर्थस्थल वराह क्षेत्रतर्फ अगाडि बढ्नेछौँ।
यता त नि पहिला निकाल्छ, गाडी चल्दैन थियो पुरा। यो सबै यहाँ भारी बोकेर, ढाकर बोकेर, त्यस्तैदेखि जीविका पार्जनको लागि सबै खोटाङदेखि भोजपुरदेखि सङ्खुवासभाको सबैको हिँड्ने बाटो, मूल बाटो नै यही हो।
यही है।
यही बाटो हुँदै हुँदै सबैजना भर्ती हुनेहरू पनि यही बाटो, इन्डिया आसाम जानेहरू पनि यही बाटो भए जति सबै यही बाटो हिँड्छ।
भनेपछि पहिलाको एउटा प्रमुख मार्ग रहेछ है।
यो सबैभन्दा प्रमुख मार्ग यो हाम्रो पिता पुर्खा बाबुबाजेहरूले ब्लास्टिङ हान्दै यो भिर पाखा चट्टान फुटाउनै नसकिने अरे, ब्लास्टिङ हान्दै त्यहाँभित्र ढुङ्गोभित्र दुलो पार्दै अनि त्यहाँभित्र सानो ब्लास्टिङ अथवा बम छिराउँदै अनि त्यसले ढुङ्गालाई चाहिँ चिरा चिरा गर्ने फुटाउँदै, त्यसले फुटाउँछ नि त त्यो बारुदको पोकाले त, अनि त्यसरी गर्दै गर्दै बाटो खोलेर हाम्रो नुन खाने बाटो यही हो।
ओहो, हजुर हजुर। विस्फोट हुँदाखेरि
पहिला यो बाटो यदि नभइदिएको भए नुन भन्ने कुरा आइपुग्दैन थियो। त्यति बेला अब नुन भनेको त जहिले पनि तराईको मार्ग हुँदै आउने हो। तराईको मार्ग अब हिँड्ने बाटै नहुँदाखेरि पहिला अब कसरी तारे होला हाम्रो पुर्खाहरूले। तर पछिल्लो समय भने पुर्खाहरूले ठुलो आँट साहस गरेर यो बाटोको सुरुवात गर्नुभएको छ। अब अहिले हाल त बडा क्षेत्रसम्म गाडी नै कुद्छ र अब पहाडमा पनि अहिले विभिन्न यही बाटो नभएर वैकल्पिक मार्गहरू निर्माण गरिएर पहाडतिर पनि सबै गाडीहरू कुदिरहेछ। त्यही भएर अहिले यो बाटो अलिक
ओझेलमा परेको।
ओझेलमा परेको पनि हो र अहिलेको वर्तमान आवश्यकता यो बाटोले नधान्ने भएकोले पनि समय सापेक्षित अर्को बाटोहरू चाहिँ खोलिएको हुनाले त्यो चल्तीमा आएको हो। तर यो बाटोको चाहिँ के भने यो बाटोको एकदमै पृष्ठभूमि अथवा इतिहासमा जाने हो भने यो बाटो चाहिँ हाम्रो मानव जीवनसँगको, पहाडिया मानव जीवनसँग चाहिँ एकदम जोडिएको छ। यो बाटो नभइदिएको भए हामी अब भोकै हुने अवस्था थियो। त्यस्तो यो बाटोले हामीलाई पालेको, हुर्काएको, सबै गराउने बाटो चाहिँ यो हो। त्यो हिसाबले यो बाटो एकदमै महत्त्वपूर्ण छ र यो बाटो चाहिँ सबैको दिलमा बसेको सुख दुःखको बाटो चाहिँ पक्कै पनि हो।
एकदमै।
त्यस्तो
अब हामीले यहाँको बारेमा विविध अझै जानकारीहरू स्थानीयवासी अथवा यहाँको बारेमा बुद्धिजीवी जनप्रतिनिधिहरूसँग बुझ्ने कोसिस गर्नेछौँ। अब हामी ठ्याक्कै अगाडि वराहक्षेत्र प्रवेशद्वार रहेको छ। अब हामी वराहक्षेत्र पुग्नै आँटेका छौँ साथीहरू। हेरौँ अगाडि के के भेटिन्छन्। साथीहरू, हामी चाहिँ विराटनगरदेखि एकदमै सुन्दर यात्रा तय गर्दै गर्दै, एकदमै रमाइलो यात्रा तय गर्दै गर्दै हामीलाई करिब 2 घन्टाको यात्रा पश्चात ठ्याक्कै हामी यो धरतीको पहिलो तिर्थस्थल वराहक्षेत्र आएका छौँ भने अब हामी भित्र प्रवेश गर्नेछौँ र यहाँको विभिन्न जानकारीहरू पनि हामी लिनेछौँ र यहाँको थप दृश्यहरू पनि हामी हेर्नेछौँ। यसरी यहाँ आउनुभएको तीर्थालुहरू धेरै भिड देखिन्छ तीर्थालुहरूको। हामी अहिले वराह क्षेत्रमै छौँ। यहाँ चाहिँ एकदमै धेरै सङ्ख्यामा तीर्थालुहरू आउनु भएको छ। अब हामी उहाँहरूसँग पनि केही कुरा गर्नेछौँ र थप जानकारी पनि लिनेछौँ। हेलो हेलो, कहाँबाट आउनुभएको? के अरे,
कि
कहाँ से?
हाम्रो नेपाली नै हुँदैछ।
किस जग्गा से?
मध्य प्रदेश सिंगरौली।
ए कितना वक्त लगता है इधर पहुंचने में?
दोनों?
हाँ।
एक दिन। एक दिन में पहुंच जाएंगे इधर। रेल पे?
हाँ, रेल, बस।
चाहिँ हाम्रो घर चाहिँ यही नेपाल सिराहा, सिराहा इनरुवा।
हजुरको शुभ नाम?
मनिष चौधरी। यहाँ हामी पहिलोपल्ट।
हजुर कहिले यहाँ आउनुभएको? पहिलोपटक है। अनि तपाईँको पहिलोपटकको अनुभव कस्तो रह्यो त?
एकदम एकदम राम्रो, झन् राम्रो, एकदम रमाइलो।
हजुर, राम्रो रमाइलो भयो है। हजुर एक्लै आउनुभएको हो या?
होइन, पुरै फ्यामिली आएको हामी सबै।
ए, पुरै समूहै हुनुहुन्छ।
हजुर।
हस्, धन्यवाद है। ओहो, कस्तो सुन्दर ठाउँ हो, कस्तो छ यहाँबाट के देखिँदो रहेछ?
यहाँदेखि सबै यो धरतीकै पहिलो तीर्थस्थल हो। यहाँदेखि सबै पानी छ, पहाड छ, ढुङ्गा माटो सबै भगवानै भगवान। यो त एकदम शक्तिशाली ठाउँ जस्तो छ।
ओहो, अब हामी यहाँको दृश्यहरू थप हेर्ने कोसिस गर्दैछौँ। प्रदेश नम्बर 1 को सुनसरी जिल्लाको वराहक्षेत्र सप्तकोशी नदीको काखमा अवस्थित रहेको छ। वराहक्षेत्र धरतीको उत्पत्तिसँगै उत्पत्ति भएको धार्मिक विश्वास मान्यता रहेको पाइन्छ।
चार क्षेत्र मध्येको एक क्षेत्र पर्छ, पहिलो तीर्थ पर्छ। भगवानको तेस्रो अवतार हो, तर पहिलो तीर्थ पर्छ यो। मोक्ष पूर्व वराहमा थापित यो वराहक्षेत्र। र यहाँ आएर दर्शन गर्दा आफ्नो मन प्रसन्न हुन्छ, आफूलाई शक्ति प्राप्त हुन्छ, विद्या प्राप्त हुन्छ, लक्ष्मी प्राप्त हुन्छ, ज्ञान बुद्धि बढी बढ्छ। र कोका कोसीको नुहाएर जल कार्य त्यहाँ कोसीको श्राद्ध गर्दाखेरि पितृको पनि उद्धार हुन्छ र देवतालाई पनि त्यो जल चढाइन्छ। र यो प्रसिद्ध नेपालको पहिलो क्षेत्र वराहक्षेत्र र यसलाई प्रख्यात पनि पुराणहरूमा, भागवतहरूमा, देवी भागवतमा, वराह पुराण सबैमा त्यही नै प्रख्यात छ। यसरी यो परम्परा चलिआएको हो यो।
अनि यहाँ चाहिँ कुन कुन समयमा चाहिँ पूजापाठ हुन्छ नि?
ए समय भन्नाले कार्तिकको ठुलो एकादशीबाट पूर्णिमासम्म मेला लाग्छ। मकर सङ्क्रान्तिमा 3 दिन लाग्छ, एक दिनको मेला हो। बाला चतुर्दशीमा एक दिनको हो, बिहानदेखि 2 दिन लाग्छ। अरू पर्वहरू भइरहेको छन्, व्रतबन्ध, विवाह कार्यक्रम, लगभग यस्तो उस्तो सब कार्यक्रम बाह्रै मास भइरहेको छ। ग्रीष्म ऋतु चलिरहेछ। यो साउन लागेपछि दक्षिणायन चल्छ। दक्षिणायनले छोड्ने बेलामा उत्तरायण लागेपछि त्यसलाई चाहिँ मकर सङ्क्रान्ति भन्छ। त्यो जोडिनुपर्छ, त्यो तिथिमिति 2 महिना ठ्याक्क जोडेपछि भन्छ त्यो यो मकर सङ्क्रान्ति लाग्यो, आदि के अरे दिन लामा भए रात छोटो हुन्छ भने त्यो त्यसले चाहिँ त्यो प्रकार ल्याउँछ। आजभोलि चाहिँ के छ भने यो चाहिँ दिनलाई लामो पार्ने, रातलाई छोटो पार्ने चाहिँ यो दक्षिणायनको काम हो। वर्षमा दुईवटा ऐन हुन्छ, एउटा ऐनले 6 महिना काम गर्छ, ऐन गर्छ त्यो। र हाम्रो मकर सङ्क्रान्ति, मकर भनेको नुहाउने सङ्क्रान्तिमा तिलको लड्डु खाने, भुजा लड्डु खाने, के अरे सक्खरबाट त्यो चाहिँ के हो भने आफ्नो शरीरको चिसो पानीलाई हटाउने त्यो एउटा परम्परा, धार्मिक परम्परा, त्यो मिठाईको कुरो राखेको। र यसरी नै परम्परा चलेको यो।
यहाँ चाहिँ कतिको तीर्थालुहरू आउनुहुन्छ त?
ए जोड आउनुहुन्छ।
कुन समयमा बढी आउनुहुन्छ?
कार्तिकमा ठुलो एकादशीबाट सुरु हुन्छ, मकर सङ्क्रान्तिमा अलिक कम हुन्छ। त्यो मकर सङ्क्रान्ति नेपालीको पारेको, कार्तिकमा मधेसीको हो है। अरू बेला कार्यक्रम पूजापाठ सबै धार्मिक कार्यक्रम पूजापाठ जे पनि भइरहेको छ। व्रतबन्ध, विवाह, पूजापाठ सबै कार्यक्रम एकैछिन खाली हुँदैन।
यो मन्दिरको उत्पत्ति अथवा यो तीर्थको उत्पत्ति चाहिँ धरतीको उत्पत्ति सँगसँगै भएको भन्ने मान्यता रहेको
हो, मान्यता त्यही हो। धरतीको उत्पत्तिसँगै भएको र यो पौराणिक परम्परा र पौराणिक स्थल भएको हुनाले यसलाई चाहिँ नै परम्परा मानिसले मानेको हो। जस्तो विष्णु पादुका वराहक्षेत्र एउटै थल हो, एउटै थल हो। विष्णु भगवान श्राद्ध पितृको उद्धार गर्ने थल हो। र जस्तै एउटा श्लोकमा भनिदिन्छु अब, सप्त कौशिकीको कहा, सप्त कौशिकीको कहा विष्णु पादुका, कोखला शिरको विष्णु पादुका मन्दिर पर्छ। सप्त कौशिकीको कहा विष्णु पादुका, यज्ञ बराह भगवान, बराहको मन्दिर यही हो। लैजाऊ गोलोक धाम हरिहरि लैजाऊ गोलोक धाम, हरिहरि लैजाऊ गोलोक धाम।
धरतीको पहिलो तीर्थस्थल वराह क्षेत्रमा अवस्थित यो शालिग्राम, जुन चाहिँ एकदमै यो भाग्य मानिले मात्र उचाल्न सक्ने ढुङ्गा भन्ने चाहिँ यहाँको विश्वास रहेछ। जोसँग भाग्य छ उसले चाहिँ उचाल्न सक्छ अरे, भाग्य नभएकोले चाहिँ जस्तोसुकै बल भए तापनि नउचालिने चाहिँ यहाँको मान्यता रहेछ, धार्मिक मान्यता रहेछ है। म ट्राई गर्छु, मेरो भाग्य छ कि छैन। अब मेरो भाग्य परीक्षण चाहिँ यहाँ हुनेवाला छ, हेरौँ। अब उचाल्न गइरहेको छु। 3 2 1 8। हेरौँ है कति बेलासम्म सक्दो रहेछु। मेरो भाग्य रहेछ, होपफुली एकदमै खुसी महसुस चाहिँ पक्कै पनि भइरहेको छ। यहाँहरू पनि एकपटक अवश्य पनि यो धरतीको पहिलो तीर्थस्थल वराहक्षेत्र आउनुहोला। यदि आउनुभएको बेलामा चाहिँ अथवा आउनुभएको बखतमा चाहिँ यो शालिग्रामलाई चाहिँ उचाल्न नभुल्नुहोला। एकदमै यो चाहिँ मलाई रोचक लाग्यो है। जे होस् यहाँको धार्मिक मान्यता पनि एकदमै रोचक रहेछ, यहाँको बारेमा तपाईँहरूले बुझिसक्नुभयो है। अब हामी यहाँबाट क्रमशः अगाडि जानेछौँ, जुन एकदमै साहसिक मार्ग अक्करे बाटो हुँदै हामी सिम्ले हुँदै अब भोजपुरतर्फ अगाडि बढ्दैछौँ।
साथीहरू, आजको यस भिडियो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई सक्दो सेयर गरी सबैमाझ पुर्याइदिनु होला। र हाम्रो च्यानल मुन्दुम टेम्केमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी जोडिनु होला। अन्त्यमा जाँदा जाँदा आजको यस भिडियो श्रृङ्खला कस्तो लाग्यो त कृपया आआफ्नो प्रतिक्रिया कमेन्ट बक्समा अवश्य छोड्नुहोला। भिडियोमा सुधार्नुपर्ने केही त्रुटिहरू बाँकी रहेमा कृपया सल्लाह दिनुहोला। यहाँहरूको एक एक सल्लाह नै मेरो लागि धेरै महत्त्वपूर्ण हुनेछ। आज हामी वराह क्षेत्रको होटलमा बास बस्नेछौँ। भोलि बिहानै हामी अक्करे भिरको बाटो हुँदै भोजपुरतर्फ अगाडि बढ्नेछौँ।
यी सानो बाटो रहेको छ, तल ठ्याक्कै सप्तकोशी नदी। हेट, कस्तो डर लाग्दो यार, आमामामामामा। तल रहेको छ सप्तकोशी नदी। सप्तकोशी नदीको ठ्याक्कै माथि यो चट्टाने भिरलाई खोपेर यसरी मार्ग निर्माण गर्ने हाम्रो पुर्खाहरूलाई चाहिँ मान्नै पर्छ, सलाम छ। किनभने
अक्करे भिरको बाटो पहिलाको गाउँ र सहरलाई जोड्ने एकमात्र ऐतिहासिक बाटो, जुन बाटो अत्यन्तै साहसिक रूपले चट्टान खोपी निर्माण गरी भोजपुर, खोटाङ, सोलुखुम्बु र सङ्खुवासभा जिल्ला आसपासका मानिसहरूले चतरादेखि धाकरमा नुन, तेल र चामल बोकेर खाने गर्दथ्यो। हामी त्यो ऐतिहासिक बाटोको यात्रा गर्नेछौँ। त्यस समयको दुःख सुखको कथाहरू हामी स्थानीयवासीहरूबाट खोजी गर्नेछौँ।
अब पहिला सानोमा त हामी पनि यही बाटो हिँड्थ्यौँ। यो बाटो भनेको तपाईँको धनकुटाको उत्तरी भेग र भोजपुर डल्लै खोटाङको सबै नुन खाने बाटो यही थियो। बहुतै पहिला चल्ने ढाकार, त्यही लाउरे साउरेहरू हिँड्ने, चाडपर्वमा त पाइला हाल्ने ठाउँै थिएन यो बाटो।
बाटो अप्ठ्यारो छ, अप्ठ्यारो छ, धेरै अप्ठ्यारो छ। जोगेर आउनु, जोगेर जोगेर।
त्यस्तो बाटो
तल हेर्नु न तल, आमामामा, राम राम।
बाटो चल्दैन।
अक्करे भिरमा यात्रा गर्दा भोग्नु परेको कठिनाइ र समस्याबारे हामी बुझ्नेछौँ।
अब त्यति फोटो खिच्ने चलन थिएन, क्यामेरा भए पो खिच्नु, त्यति बेला यस्तो थियो। यी मान्छे यस्तो खालको भिरबाट लडेर मरेको मान्छेहरू हामीले धेरै नै यसमा चाहिँ मुस्किल उठाएको छौँ, सत्य तथ्य बताएको छौँ। कसै कोही मान्छे मरेर चाहिँ अब बोक्नुपर्ने कुराहरू पनि देखिन्छ होइन, हस्पिटल पुऱ्याउने पनि हुन्छ। धेरै कुराहरूमा हामी यो बाटोमा गर्दाखेरि, अप्ठ्यारो बाटोले गर्दाखेरि हामीले पनि अलिकति महसुस के लाग्छ भन्दाखेरि अब के भन्नु, अप्ठ्यारो हामीले पनि लाग्छ क्या। त्यस्तो घटना हुँदाखेरि हामीलाई नै पिर हुन्छ, कसैले पर्खिनु पर्ने हुन्छ बाटोमा होइन, ढुङ्गा लागेर मर्छ, पर्खिनु पर्ने हुन्छ पुलिसहरूसँग।
साथीहरू, हामीले अक्करे भिरको बाटो ज्यानको बाजी राखी पार गर्दै धेरैभन्दा धेरै मेहनतले तयार पारेको भिडियो सामग्री चाँडै नै आउँदैछ, कृपया प्रतीक्षा गरेर हेरिदिनु होला। त्यतिन्जेलसम्मको लागि म प्रदीप राई पनि बिदा चाहन्छु। हस्त नमस्कार।